हेलो साथीहरू, सम्पूर्णमा नमस्ते अनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ मैले यो मेरो घरको वरिपरि अब के कस्तो भइरहेछ हैन, त्यही भिडियोलाई प्रस्तुत गर्न गइरहेको छु। कस्तो लाग्छ तपाईहरुलाई हैन, सो हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। र चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब, लाइक, सेयर गर्न नभुल्नुहोला भन्दै आजको भिडियो चाहिँ अब कस्तो हुन्छ हैन, सो हेरौँ है त। यो चाहिँ टक्क मेरो सिक्कादेखि, घरको सिक्कादेखि देखिने है यो सिनहरू हो। आज दिन चाहिँ मजाले खुलिरहेको छ कि एकछिनमा चाहिँ पानी पर्न सक्छ जस्तो लागिरहेको छ है। दामी छ टक्क, वा दामी देखिरहेछ आज यार। ट्याम्के चाहिँ छोपिरहेछ अलिकति। आकाशहरू पुरा खुलेको देख्न सक्नुहुन्छ, बवाल छ यार। ट्याक्क झर्यो यता। माछा चाहिँ यहाँ छ हैन। सोटो सुनखरी फुल है, यो अस्ति फुलिसक्यो। आल्चा चाहिँ लटरम्मै फलेको छ यार। आल्चा फले चाहिँ देख्न सक्नुहुन्छ है, बबालै फलेको छ यहाँ। यो पाकिसक्यो। सर कुखुराले पनि आल्चा खाँदो रहेछ है। ल साथीहरू, कुखुराले आल्चा खाएको हेर्नुहोस् टक्क। यहाँनिर पपी पनि आयो। अर्को पनि आउँदैछ मट्याङ्ग्रे, यो चाहिँ एकदम चलाक छ। टक्क फुलहरू बढ्दैछ यिनीहरू। मेरो घर वरिपरि चाहिँ यस्तै छ होइन, टक्क यो फुल फुलिरहेछ। यो बस्ती फुलिसक्यो अनि फुल्दैछ अहिले पनि। सरर जाउँ त अब। यो चाहिँ अब दाउरा राखेको हो, खास तरकारीको लागि गरेको, यो भएन यार तरकारी। त जाउँ, दाउरै दाउरा छ यहाँ चाहिँ। ल साथीहरू, खोर्सानी पनि छ, त पनि दाउरा। यता जाउँ। सुँगुर के गर्दैछ? ओहो, सुँगुरले त मजाले चारो दिँदो रहेछ। यो सुँगुर चाहिँ खतरा बढ्दैछ होइन। यो 5-6 महिनाको सुँगुर हो। यसलाई पछि टक्क काटेर व्यवस्था गर्नुपर्ने हुन्छ। सिमीहरू पनि फलिरहेछ होइन।
अब लिची चाहिँ बुढो भयो साथीहरू है, पहिला त खतरा फल्थ्यो, अहिले त अब बुढो भएर खत्तम भयो। अब टक्क जाउँ त्यो घोडातिर जाउँ। लिचीको चाहिँ कलमी हानेको छ, अब यो कलमी सार्नुपर्ने हुन्छ। कुखुराहरू मजाले फलेको छ अरे, सिमी केराहरू तिते करेला अब ट्याक्कै यहाँ गएर फल्छ होइन, अनि यसलाई चट्ट तरकारीको व्यवस्था गर्नुपर्ने हुन्छ। ल साथीहरू, मेरो घोडा चाहिँ यहाँ यसले बहुतै बिगार गर्यो कि, अनि उहाँलाई थुनिदिएको आज चाहिँ यसले त बिगार गरेर त यार झगे मस्त बसिरहेको छ यहाँभित्र। के गर्दैछस्? त छ तलतिर वस्तु गोठहरू छ होइन, टोइलेटहरू भइहाल्यो। अब साथीहरू यो चाहिँ बर्खा लागिसक्यो है, त्यही भएर अब हिउँदो लागेपछि चाहिँ अब मासतिर के अरे बर्खा लाग्यो नि त होइन, अब हिउँदो लागेपछि चाहिँ यसमा चढेर टक्क माथि डाँडातिर गएर चाहिँ टक्क भिडियोहरू बनाउनु पर्ने हुन्छ। अहिले चाहिँ अब बर्खा लाग्यो, अहिले पनि कहिलेकाहीँ कुद्नुपर्छ, सिक्दैछु अब। होस् आमाका आमा समूहको भवन, धोक्रे फुल, अर्को धारा हो, एक्स्ट्रा टोइलेट। यो चाहिँ हाम्रो घर हो है, टक्क लामो छ यो बस्ने ठाउँहरू। ओके, यो चाहिँ मेरो टक्क तल्लो घर हो। यो चाहिँ माछा छ ल साथीभाइहरू है, पानी धमिलो भएछ, असला माछा छ यहाँभित्र चाहिँ पानी धमिलो भयो। यो चाहिँ टक्क बाँदर हेर्ने ठाउँ हो मेरो यो। ट्याक्क यहाँ आएर चाहिँ यस्तो दिनुपर्ने हुन्छ यहाँ मकैबारीमा ट्याक्क बसेर। पारी देखेको दोबेला, रतनछा, डाँडागाउँ, मबु, लामाखु हाइवे देख्न सक्नुहुन्छ त्यहाँनिर छ। बालै छ। अब बाँदर खतरा आउँछ नि त यहाँ मकैमा, मकै पनि ठुल्ठुलो भइसक्यो। अब जो सुहाउने बेला हुनु आँटिरहेको छ, त्यही भएर यहीँदेखि हेरिदिनुपर्छ कि बाँदर चाहिँ सर यस्तो छ। अब जाउँ टक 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 लागेर फुलहरू त बबाल बबाल थियो, अहिले फुलिसक्यो सबै।
यो चाहिँ टक्क मेरो रुम, यहाँ चाहिँ टक्क मेरो रुम हो साथीहरू है। टक्क साथीहरू आउँदा गफसफ गरेर बस्ने, अनि टक्कै छ खतरा खुत्रुक भिडियोहरू एडिटिङ गर्ने यहाँ बसेर। यस्तै छ इन्स्ट्रुमेन्टहरू, त्यो भइहाल्यो। रमित चाहिँ दामी देखिन्छ यहाँदेखि। खेतहरू पनि सबै काटाकाटिसक्यो यार मान्छेले। अब पर कटेजमा जाउँ। कटेजमा राति पहिरो गएको छ यार, तनाव दिएको छ। हखमा पोखरी माछा साछा छैन है, आउनु पर्नेछ। हाम्रो साइला प्यारे पनि झरिरहेको रहेछ हौ। पहिरो हेरिस्, पहिरो त बृहत गर्छ नि त।
पहिरो पहिरो खत्रै गर्छ।
हँ, पहिरोले यार आज ल साथीहरू यहाँ बर्बाद गरेको छ यार। तिम्रो यसो ट्याक्क विश्राम गर्ने थियो यार, यहाँ बेम्बो बर्बाद पहिरोले यार। क्याडक्स यहाँ राति पहिरो झरेछ क्या साला, पानी परेको थियो, बर्बाद हान्दियो नि यार। टमाटर है बवाल हुँदैछ यो छ। यो पोखरी यो पनि सबै धमिलो भएछ आज राति भलले गर्दाखेरि। यहाँ ग्रास कार्प माछा, कागतीको बोट भैँसी छ यहाँ चाहिँ। टक्कै यो चाहिँ मेरो केटाहरूसँग बसेर सेकुवा खाने ठाउँ है। अब पहिरोहरूले पुरै व्यापक गरिदिएछ। साइला पनि हाँस्दैछ गाटे, व्यापक गर्दै गएछ नि साइला। टक्कै यहाँ बसेर सेकुवा बनाएर केटाहरूसँग होइन, अलिकति रमाइलो। खरको छाना छ नि, त्यही भएर रहर लाएर खरको बनाएको थिएँ। बत्तीहरू बर्बाद गरेछ हौ पहिरोले। यहाँ चाहिँ अब टक्क झर्ना बनाउनु पर्ने छ। प्लान्ट